Kamal sir.
Hello sir, hello.
नमस्ते सर।
ल सबले सुनिरहेछौ?
Yes, sir.
मासै कम हुन्छ नि भाइ, मासै कम भयो भने ऊर्जा नै घटेर आउँछ। ल है, ल अब हेर है, मैले अगाडिको क्लासमा तिमीलाई यो साह्रो कुरो भनेको थिएँ है। फाइलम आर्थ्रोपोडामा चारवटा सब फाइलम, एकचोटि फेरि सम्झ है, एकचोटि फेरि सम्झ। चारवटा सब फाइलम, एउटा ओनिकोफोरा, अर्को ट्राइलोबाइटोमर्फा, अर्को चिलिसेरेटा र अर्को म्यान्डिबुलेटा। बुझौ? अब यो सब फाइलममा क्लास छैन, ट्राइलोबाइटोमा पनि मर्फामा पनि क्लास छैन है। तर चिलिसेरेटामा दुईटा क्लासेस हुन्छ है, एउटा एराक्निडा र अर्को मेरोस्टोमाटा है। र म्यान्डिबुलेटामा तिनटा क्लासेस हुन्छ, एउटा इन्सेक्टा, अर्को क्रस्टासिया र अर्को माइरियापोडा। सम्झिरहेछौ नि सबैले? सुन है। अनि यहाँ मैले अस्ति एउटा कुरो भनिरहेको थिएँ होइन, त्यसलाई मैले कन्टिन्यू लगिरहेको छु है। अनि त्यस पछाडि डाइजेस्टिभ सिस्टम भनेर अर्को हेडिङ सुनाउँछ है। जस्तो कि हेर त ओनिकोफोरा है, यसको इक्जाम्पल भनेको पेरिपेटस हो है, पेरिपेटस हो। र पेरिपेटस भनेको के हो ल भन त, ल सम्झ। पेरिपेटस भनेको Connecting link है, यो भनेको कनेक्टिङ लिङ्क बिट्विन है, कनेक्टिङ लिङ्क बिट्विन एनेलिडा है, एनेलिडा र आर्थ्रोपोडाको कनेक्टिङ लिङ्कलाई तिमीले पेरिपेटस भन्छौ, बुझ्नु होइन?
Connecting link.
ल एनेलिडा र आर्थ्रोपोडाको कनेक्टिङ लिङ्कलाई तिमीले पेरिपेटस भन्दो रहेछौ। ल सुन है, अनि एउटा कुरो सुन त सबैले, अब यो जुन पेरिपेटस छ नि होइन, यसलाई तिमी कमल्डिकल वाकिङ वर्म भन्छ है, वाकिङ वर्म भन्छ, वाकिङ वर्म भन्छ है। र यहाँ जो ओनिकोमा ओनी भन्छ नि भाइ, ओनीको अर्थ हुन्छ क्ल क्या, खुट्टामा क्ल भएको सफाइलम भनेको, बुझ्नु होइन? ल सुन है, खुट्टामा सफाइलम भएको है, खुट्टामा क्ल भएको सफाइलम हो है। र ट्राइलोबाइटोमर्फाको पहिला इक्जाम्पल सुन है, यसको इक्जाम्पल भनेको ट्राइलोबाइट भन्छ नि होइन, ट्राइलोबाइट भन्छ नि होइन, यो चाहिँ एक्सटेन्ड आर्थ्रोपोडा है, यो चाहिँ यो संसारबाट लोप भइसकेको छ। र ट्राइलोबाइटोमर्फाको मलाई मिनिङ कसले भन्छ भन्दा चन्द्रकलाले। चन्द्रकला भन्दा त यो ट्राइलोबाइटोमर्फाको मिनिङ के हुन्छ? ओनिकोफोराको मिनिङ त खुट्टामा क्ल भएको मिनिङ लाग्यो होइन। अनि सब फाइलम ट्राइलोबाइटोमर्फा भन्छ नि, र त यसको मिनिङ चाहिँ के हुन्छ? बिर्स्यो है, यसको मिनिङ बिर्स्यो, करलपे बिर्सिएको नि त होइन। ल हेर है, ट्राईको अर्थ हुन्छ तिनवटा है, ल लोबसको अर्थ हुन्छ लोब क्या है, बडीमा तिनवटा लोब भएको भनेको क्या, बडीमा तिनवटा लोब भनेको जस्तो हेर त यो ट्राइलोबाइटोमर्फामा बडीमा तिनवटा लोब हुन्छ नि होइन, र त्यो तिनवटा लोब भनेको चाहिँ कस्तो भन्दा सुन है, बडीमा तिनवटा लोब भएको हुन्छ है, that's why यसलाई ट्राइलोबाइटोमर्फा भन्दो रहेछ। तिनवटा लोब भनेको सुन है, एउटा भन्छ सुन है, एउटा सुन है राइट है प्लुरल लोब हुन्छ है, राइट प्लुरल लोब हुन्छ है।
अर्को भनेको लेफ्ट प्लुरल लोब है, लेफ्ट प्लुरल के भन्छ, लोब भन्छ है। भने र यो बिचमा जुन लोब छ नि हैन, यसलाई तिमी भन्छ एक्जियल लोब भन्छ क्या। त्यसमा तीनवटा लोब हुन्छ, that's why यसलाई तिमी भन्दो रहेछौ ट्राइलोबाइटोमर्फा भन्दो रहेछौ है। ल अनि यो जुन चिलिसेरेटा भन्छ नि हैन, र एक्चुअली चिलिसेरेटाको मिनिङ के लाग्छ भन्दा सुन है, चिलिसेरेटाको बडीमा तीनटा लोब भएको, that's why यसलाई तिमीले ट्राइलोबाइटोमर्फा भन्दो रहेछ है। र यो चिलिसेरेटा भन्छ नि हैन, र एक्चुअली सुन है, एक्चुअली यसको मिनिङ के लाग्दो रहेछ भन्दा यसको मिनिङ लाग्दो रहेछ र त मैले तिमीलाई अगाडिको क्लासमा भनेको छु, चाहे एराक्निडा क्लास होस् चाहे मेरोस्टोमाटा क्लास होस् हैन, यिनीहरूमा एपेन्डेजेस के हुन्छ ल भन त ल, यिनीहरूको एपेन्डेजेस भनेको के हुन्छ भन त, त्यो एपेन्डेजेसको नाम के भन्दा सुन है, यहाँ चिलिसेरी हुन्छ है, चिलिसेरी हुन्छ नि हैन, त्यो चिलिसेरी हुन्छ जो एक पेयरको हुन्छ है, चिलिसेरी एक पेयरको हुन्छ है। अर्को पेडिपल्प है, यो पेडिपल्प पनि एक पेयरको हुन्छ है, यो पनि एक पेयरको हुन्छ। र यसमा जो लेग्स हुन्छ नि हैन, त्यो लेग्स चाहिँ कति पेयरको हुन्छ भने त 4 पेयरको हुँदो रहेछ।
Four pair.
त्यसमा चिलिसेरेटा हेर त, सब फाइलमको नामै चिलिसेरेटा भन्ने बित्तिकै जसमा पोइजनलाई इन्जेक्ट गर्ने भनेको चिलिसेरी हुँदो रहेछ क्या, पोइजनलाई इन्जेक्ट गर्ने चिलिसेरी हुँदो रहेछ नि त। तर यो सब फाइलमलाई तिमीले चिलिसेरेटा भन्न त पायो है, चिलिसेरेटा भन्न पायो। र यसको दुईटा क्लासमा एराक्निडा, अर्को मैले मेरोस्टोमाटा भनेको छु है, र दुवैको इक्जाम्पल मैले दिएको छु है। ल अनि हेर है, अनि अर्को सब फाइलम म्यान्डिबुलेटा भन्छ नि हैन, म्यान्डिबुलेटा भनेको म्यान्डिबल्स ओर ज भएको क्या है, यसको मिनिङले लाग्दो रहेछ म्यान्डिबल्स अथवा ज भएको क्या। अब जस्तो के त कक्रोचमा म्यान्डिबल्स हेर्छौ भने चुइङको लागि हुन्छ, मस्क्युटोहरूमा म्यान्डिबल हेर्छौ भने त्यो स्किनलाई रप्चर गर्नको लागि हुन्छ है। म्यान्डिबुलेटा भनेको म्यान्डिबल्स ओर ज भएको, जसमा तीनटा क्लासेस हुन्छ, एउटा इन्सेक्टा, अर्को क्रस्टासिया, अर्को के भन्नु त माइरियापोडा। ल सुन है, अब हाम्रो हेडिङ पहिला के छ, हाम्रो हेडिङ भनेको एपेन्डेजेस छ। म सबैको एपेन्डेजेस दिन्छु, त्यस पछाडि हामीले डाइजेस्टिभ अनि बडी वाल के के बाँकी छ त्यतातिर हामी जाउँला है। जस्तो के त यहाँ है, हेलो,
भइसकेको हो।
यो के भइसकेको हो र?
एपेन्डेज भइसक्यो।
हजुर, डाइजेस्टिभ स्टार्ट भइसकेको छ।
ए हो र, ए ल ल, त्यसो भए यो सबैको तिमीले पढ्यौ नि होइन, सबैको त जान्यौ नि होइन, यो सबै मैले भने नि होइन।
क्रपसम्म पढाएको। हजुर,
ल फेरि पछि सुन न, पछि कमल नेपालले भनेन भन्न तिमी पाउँदैनौ है, फेरि सिधै भनिदिन्छु मैले भनेको रहेछु होइन।
पढिसकेको।
पछि कमल नेपालले भनेर एपेन्डेजेसहरू दिएन भन्यो भने तिमीलाई पापको भागीदार तिमी हुनेछौ सबैजना है। तर सुन है, मैले पाँचवटा क्लासलाई रिप्रेजेन्ट गरेको न हो, यसको एराक्निडा, मेरोस्टोमाटा, इन्सेक्टा, क्रस्टासिया, माइरियापोडा सबै भनेको छु नि होइन। तर यो दुइटाको दिएको छु कि छैन ल भन त सुनिया, सब फाइलम दुइटाको दिएको छु कि छैन भन त ल। यसमा एपेन्डेजेस ल भन त, यिनीहरूको एपेन्डेजेस दिएको छु कि छैन मैले भन त ल, यिनीहरूको एपेन्डेजेस है। जस्तो के त सुन है, म भनिदिन्छु र त यहाँ है, पेरिपेटसमा एपेन्डेजेस अन्तर्गत एन्टेना 1 पेयरको हुन्छ है, यहाँ 1 पेयरको हुन्छ है। यिनीहरूको लेग्स भनेको 28 देखि 32 पेयरको हुन्छ है, 28 देखि 32 पेयरको हुन्छ है लेग्स। र त्यो लेग्समा यिनीहरूको के हुँदो रहेछ, क्ल हुँदो रहेछ क्या। तर नि यो सब फाइलमको नाम ओनिकोफोरा भनेर नामाकरण गरिएको रहेछ है। है बुझ्नु होइन ल, ल सुन त, अब बुझ्नु नि। अनि यसमा के हुन्छ, विङ्स जो छ नि होइन, यो सब फाइलममा विङ्स भनेको एब्सेन्ट हुँदो रहेछ है, यो फाइलममा विङ्स भनेको एब्सेन्ट हुन्छ। ल सुन है, अब यो ट्राइलोबाइटोमर्फामा यसको तिमीले एपेन्डेजेस हेर्छौ भने भाइ, यहाँ पनि एपेन्डेजेस अन्तर्गत एन्टेना, यहाँ पनि एन्टेना भनेको 1 पेयर के हुन्छ है, 1 पेयर के हुन्छ है। र यिनीहरूमा विङ्स हेर्छौ भने विङ्स भनेको के हुन्छ, यहाँ एब्सेन्ट हुन्छ है। र यिनीहरूको जो लेग्स हुन्छ नि होइन, त्यो लेग्स भनेको यहाँ मेनी पेयर्सको हुन्छ। ल त्यसो भए सुन त, र मैले किन यो दिएँ त है, मैले किन एपेन्डेजेसलाई सुन न, सुन है, मैले किन एपेन्डेजेसलाई सुन है फोकस गरेँ भन्दा, किनभने फाइलम आर्थ्रोपोडालाई एउटा के को बेसिसमा क्लासिफाई गरेको हुन्छ, एउटा नम्बर अफ एपेन्डेजेसको बेसिसमा क्लासिफाई गरेको हुन्छ, अर्को बेसिस भनेको बडी डिफरेन्सिएसन हो। र बडी डिफरेन्सिएसन मैले पहिलो क्लासमै पढाइसकेको छु है। र अर्को बेसिस भनेको नम्बर अफ एपेन्डेजेस भन्छ नि, तर यो एपेन्डेजेस बडी डिफरेन्सिएसन्सहरूलाई मजाले फोकस गरेर पढ्ने है, मजाले फोकस गरेर पढ्ने है। अब यत्रो मैले तिमीलाई पढाएँ नि होइन, लास्ट एउटा कन्क्लुजन दिन्छु अनि म अगाडि बढ्छु है। लास्ट एउटा कन्क्लुजन दिन्छु है। ल भन त, सुन है, सुन है, सबै सुन है भाइ, मैले यहाँ भन्छु सबै सब फाइलममा है, आखिरमा सबै भनेको त चारवटा नै हुन्छ सब फाइलम है, सबै सब फाइलममा है एन्टेना हुन्छ है, एन्टेना हुन्छ र यसको एन्सर एकजनाले दिन्छ है, मैले एक्सेप्ट भने है। त्यसै गरी सुन है, त्यसै गरी मैले भने, सुन है, त्यसै गरी मैले भने सबै है, सबै सब फाइलममा एन्टेना हुन्छ एक्सेप्ट मैले भने है। र सुन है, सबै क्लासेसमा है, सबै क्लासेसमा है, सबै क्लासेसमा विङ्स हुन्न है, हुन्न भनेको है, हुन्न एक्सेप्ट भने है। ल अब यसको एन्सर एकजनाले भन्छ, तर म चाहिँ पार्टिसिपेन्टको नाम हेरेर सोध्छु है। ल अब्दुल भाइ, अब्दुल भाइ तिमीले यो गर त ल, अनम्युट गरेर भन त ल, सबै फाइलममा एन्टेना हुन्छ एक्सेप्ट, सबै सब फाइलममा एन्टेना हुन्छ एक्सेप्ट, यो बोलेन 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 बोलेन, के बोल्थ्यो र कान्छा? ल अब रामले भन भाइ, रामले भन।
आउँदैन सर।
आउँदैन भन्छ कान्छा। अनि तिमी रेगुलर सुन भाइ, मैले तिमीलाई भन्छु सुन, मैले भनेको होइन भाइ, रेगुलर क्लासमा बस्यो भने टिचरलाई ऊर्जा भन्छ नि भाइ, टिचरको ऊर्जा भनेको स्टुडेन्टको मास हो क्या भाइ। टिचरलाई ऊर्जा कतिखेर आउँछ? स्टुडेन्टको मास हेर्दा ऊर्जा आउँछ क्या भाइ, होइन? अब जस्तो कि अघि अर्थ अस्ति नै मैले तिमीलाई एक दिन हो अर्थम पढाउँदा पढिसकेको म्याक्सिममले पढिसकेको रहेछ 6जना विद्यार्थी रहेछ, अनि मलाई ऊर्जा आउँछ त भाइ त्यतिखेर। टिचरको ऊर्जा भनेको स्टुडेन्टको मास हो क्या भाइ है। हेर त सेमिनार हलमा क्लास हुँदा फुल सेमिनार हल क्लास हुन्छ होइन, त्यहाँ ऊर्जै छुट्टै हुन्छ क्या भन्छ। हुन तिमी जतिजना छौ आइदेऊ भन्छु क्या, अनि नै मलाई ऊर्जा आउँछ भाइ है। ल अब सुन त, ल अब सोनिया भनिदेऊ, सोनिया भनिदेऊ, सबै सब फाइलममा एन्टेना हुन्छ एक्सेप्ट, एक्सेप्ट
Chelicerata.
हो यस, तिमीले पनि बिर्स्यौ तर एकजनाले चाहिँ भनिसकेको छ है, that is called Chelicerata है, चिलिसेरेटा है।
चेलिसेराटा। Chelicerata.
र मैले तिमीलाई अगाडिको क्लासमा भनेको थिएँ नि, हेर त, हेर त चिलिसेरेटाभित्र हेर त, मैले तिमीलाई यो एकचोटि सफा पारिदिन्छु ल, एकचोटि सफा पारिदिन्छु हेर त, हेर है, चिलिसेरेटाभित्र दुईटा क्लास पढ्यो नि होइन, एउटा एराक्निडा इक्जाम्पल रिप्रेजेन्ट गरे स्पाइडर, अर्को मेरोस्टोमाटा इक्जाम्पल रिप्रेजेन्ट गरे लिमुलस। अब हेर त सब फाइलम चिलिसेरेटामा यहाँ एन्टेना नो हुँदैन है, एन्टेना हुँदैन, यसमा विङ्स पनि के हुन त नो हुँदैन, बुझ्यो नि होइन। एन्टेना पनि हेर त, हेर अहिले भर्खर पढाएको ओनिकोफोरामा एक पेयरको एन्टेना, ट्राइलोबाइटोमर्फामा पनि एक पेयरको एन्टेना, अब चिलिसेरेटामा एन्टेना हुँदैन। अब हेर त यो मेन्डिबुलेटामा जाउ त, इन्सेक्टामा एक पेयरको एन्टेना, क्रस्टासियामा दुई पेयरको एन्टेना, अनि माइरियापोडामा एक पेयरको एन्टेना। त्यसो भए सबै सबफाइलममा एन्टेना हुँदो रहेछ एक्सेप्ट है चिलिसेरेटामा एन्टेना हुँदैन। अब भाइ अब यसको एन्सर दिन्छ एकजनाले है, एन्सर दिएन भने अनि चाहिँ मैले त्यस पछाडि चन्द्रकलालाई सोध्छु है। ल भन, सबै क्लासेसमा विङ्स हुन्न, हुन्न एक्सेप्ट, ल भन कुन क्लासमा मात्रै विङ्स हुन्छ? ल भन त सबै क्लासेसमा विङ्स हुन्न, हुन्न क्या हुन्न आर्थ्रोपोडाको, एक्सेप्ट कुन क्लासमा मात्रै विङ्स हुन्छ त्यो क्लासलाई तिमी के भन्छौ? That is called Insecta.
Insecta. Insecta.
त्यसलाई के भन्छ? इन्सेक्टा। र मैले अस्ति पढाएको सम्झ त क्लास इन्सेक्टामा जो विङ्स हुन्छ नि होइन, त्यो विङ्स भनेको 1 or 2 पेयरको हुन्छ है, 1 or 2 पेयरको हुन्छ। अब त्यो 2 पेयरको विङ्स हुने इक्जाम्पल रिप्रेजेन्ट गरे that is called cockroach है, र 1 पेयरको विङ्स हुने Example represent गर्नुपर्दा के भन्छ?
Housefly.
House fly. त्यसो भए सबै क्लासेसमा विङ्स हुन्न एक्सेप्ट है इन्सेक्टामा हुन्छ, सबै सब फाइलममा एन्टेना हुन्छ तर एक्सेप्ट चिलिसेरेटामा हुँदैन है। चिलिसेरी भनेको पोइजनलाई इन्जेक्ट गर्ने हो। हेर त तिमीलाई त्यत्रो मैले भनेको थिएँ नि, हेर त यो सुन न, यो स्पाइडर हो, चिलिसेरेटा है यो अनि क्लास एराक्निडा इक्जाम्पल स्पाइडर हो। र हेर त यो स्पाइडरमा यो पार्टलाई तिमीले प्रोसोमा भन्छ है, र यो पार्टलाई बडीको यो पार्टलाई अपिस्टोसोमा भन्छ।
ओपिस्थोसोमा।
सम्झ त। अब यो प्रोसोमामा हेर न, यो एक पेयरको चेलिसेरी, यो एक पेयरको पेडिपल्प हो, अनि यो जुन चार पेयरको लेग छ नि त्यो चाहिँ चार पेयरको लेग्स हो। हेर त यो चाहिँ लेग्स हो। ल अब बुझ्यो नि होइन? ल अब यस पछाडि म अर्को क्यारेक्टरमा आउँछु। ल सुन है, अब यस पछाडि मैले बडी वाल एलिमेन्टरी क्यानलमा त जान्छु नि होइन, तर यो बडी वालको पनि एउटा दामी क्वेसन छ क्या भाइ। यो बडी वालको एउटा क्वेसन दामी छ कि भाइ, त्यो दामी क्वेसनको लागि मैले तिमीलाई बडी वाल पढाउनु पर्ने हुन्छ है। ल एउटा दामी क्वेसन छ यहाँ, अब त्यो दामी क्वेसन त म राख्छु तिमीलाई, त्यो इन्ट्रान्समा सोध्ने खालको क्वेसन हो होइन, तर कसरी राख्छु सुन है, यहाँ है सबले अगाडि हेर त कसरी राख्छु भन्दा सुन है, विच है which of the following है it is already asked in IOM है, which of the following is है is exoskeleton है of के भन्छ आर्थ्रोपोड्स है, एक्जोस्केलेटन अफ आर्थ्रोपोड्स है। अप्सन एमा तिमीलाई राखिदिएको छ क्यालकेरियस स्पाइन्स, हेर है क्यालकेरियस स्पाइन्स भन्यो है। अप्सन बीमा तिमीलाई राखिदिएको छ that is called chitin है, बीमा काइटिन। हेर त भाइ, मैले अप्सन दिँदा दिँदै एन्सर आइसक्नु पर्ने होइन र, मैले अप्सन दिँदा दिँदै एन्सर आइसक्नु पर्ने होइन र, भाइ मैले अप्सन दिँदा दिँदै एन्सर आइसक्नु पर्ने होइन र
B. B.
B sir, option number B sir.
है। एन्सर के हुन्छ? अप्सन बी हुन्छ। यस है, काइटिन हुन्छ क्या भाइ, काइटिन हुन्छ क्या भाइ। यो जुन काइटिन छ नि होइन, यो भनेको आर्थ्रोपोड्सको एक्जोस्केलेटन हो। ल अब तिमीलाई मैले मजाले पढाइदिन्छु। यो जुन बडी वाल छ नि हेर है, यो जुन क्यालकेरियस सुन न अगाडि हेर त, यो जुन क्यालकेरियस स्पाइन्स भन्छ नि होइन, यो चाहिँ सुन है सबैजनाले, यो हेर त तिमीले इकाइनोडर्माटा पढ्यौ, तिमीले इकाइनोडर्माटा पढ्यो कि पढेनौ? पढेको छैन नि होइन। यो इकाइनोडर्माटामा यो क्यालकेरियस स्पाइन्स भनेको यो इकाइनोडर्माटाको यो एक्जोस्केलेटन हो, यो एक्जोस्केलेटन है। ल अनि सुन न, बुझ्नु नि होइन, क्यालकेरियस स्पाइन्स एक्जोस्केलेटन। तर तिमीलाई जाँचमा यस्तो क्वेसन सोधो हेर भाइ, स्केलेटन अफ है इकाइनोडर्म्स भनेर सोधो है, इकाइनोडर्म्स भनेर सोधो, बबालै पढाउँछु भाइ त्यो पनि म रेगुलर भाइ। मास देख्यो भने भाइ त्यही हो भाइ, सबलाई म भन्छु सुन त कान्छा, मास देख्यो भने बबाल पढाउने हो म भाइ, मास देखिन भने कान्छा मलाई त्यत्तिकै अल्छी लागेर आउँछ हो किन ल भन त तिमी तिमीलाई एउटा क्वेसन सोध्छु भाइ, भन त तिमीलाई लाइभ फुटबल तिमी हेर त त्यत्रो 12 बजेर 35 मिनटमा हुँदा तिमीले उठी उठी पनि त लाइभ म्याच हेऱ्यौ नि, तर भोलिपल्ट पनि त रेकर्डेड देखिन्थ्यो त्यो फुटबल, तर रेकर्डेड कसैले हेर्छ? हेर्दैन नि त भाइ। हेर त लाइभ म्याच हेर्छ क्या भाइ, लाइभ म्याच टिचरलाई पनि त्यही हो जान्छ, पार्टिसिपेट के भने पढाउन मजा आउँछ, देखिन भने त उयो भाइ भाइ पढाउन मजै आउँदैन क्या भन्छ। तर मैले तिमीलाई रेगुलर हौ हेर त खोजी खोजी फाइलम पढ्न आउँछन् क्या विद्यार्थी नेममा नि भाइ, खोजी खोजी फाइलम पढ्न आउँछन् क्या भाइ। तर यो ग्रुपमा चाहिँ मलाई अलिकति अल्छी गरेको छु कि जस्तो लाग्छ, हो किन हो है। ल अल्छी गरेको हो कि होइन भाइ भन त कसैले खान्छ? अल्छी गरेको होइन नि भाइ होइन, अल्छी गर्न मिल्दैन किन फेरि म त्यस्तो टिचर पनि होइन क्या खान्छ, बुझ्यो नि भाइ है। राम्रै पढाउँछु, फाइलमको लागि मलाई भनेर खोज्दै आएका हुन्छन् होइन, ल हेर अनि तेरो मास हुनु पर्यो क्या क्लासमा, अनि मलाई पढाउनु मजा आउँछ क्या भाइ, सिधै म भनिदिन्छु सुन है। ल अब हेर है, स्केलेटन अफ इकाइनोडर्म्स भन्छ नि होइन, अप्सन एमा सिलिसियस है र अप्सन बीमा क्यालकेरियस। ल भन यस्तो क्वेसन सोध्ने चाहिँ तिमी के भन्ने?
B.
तिमी के भन्ने? That is call P भन्ने। त्यसो भए अब यो हामीले आर्थ्रोपोडामा चाहिँ के पढ्छौँ? एक्जोस्केलेटन काइटिन हो। ल अब सुन है, अब यो बडी वाल अलिकति म तिमीलाई पढाउँछु, यसको इन्ट्रान्सको क्वेसन हामीले निकालौँ होइन, त्यस पछाडि हामीले फर्दर क्यारेक्टरमा जाउँला है। हेर है, यो जुन आर्थ्रोपोड्सको बडी वाल छ नि भाइ, बडी वाल कम्प्राइजेस अफ भन्छ क्या भाइ है, बडी वाल कम्प्राइजेस अफ तिमी भन त ल के गर भन्दा आउटर टु इनर छिर है भाइ, बाहिरदेखि तिमी भित्र जाउ त आउटर टु इनर बडी वालमा के के पार्ट हुन्छ भने भाइ सबैभन्दा पहिला क्युटिकल हुन्छ हेरे भाइ। अब त्यो क्युटिकल पछाडि के हुन्छ? इपिडर्मिस हुन्छ है, इपिडर्मिस हुन्छ।
इपिडर्मिस।
र त्यो इपिडर्मिस भनेको रेस्ट अपन है, यो केमा रेस्ट भएको हुन्छ भन्दा that is called basement मेम्ब्रेनमा है। यो केमा रेस्ट भएको हुन्छ? बेसमेन्ट मेम्ब्रेनमा रेस्ट भएको हुन्छ है। अब यो इपिडर्मिस पछाडि के हुन्छ? मसलको पार्ट हुन्छ है, मसल र मसल पछाडि के हुन्छ? सिलोमिक के हुन्छ? इपिथेलियम हुन्छ क्या भाइ। मसल पछाडि के हुन्छ? सिलोमिक इपिथेलियम हुन्छ। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, हेर त, त्यसमा क्युटिकल छ, एपिडर्मिस छ, बेसमेन्ट मेम्ब्रेनमा रेस्ट भएको, अनि मसलको पार्ट हुन्छ, अनि सिलोमिक इपिथेलियम हुन्छ नि होइन। र तिमीलाई मैले काहीँ न काहीँ पढाएको थिएँ नि भाइ, हेर त, काहीँ न काहीँ पढाएको छ नि भाइ। यो जुन आर्थ्रोपोड्स सुन है, ध्यान दिएर सुन है भाइ, यो आर्थ्रोपोड्समा है, आर्थ्रोपोड्समा ओपन टाइप अफ के हुन्छ? सर्क्युलेटरी सिस्टम हुन्छ है। आर्थ्रोपोड्समा ओपन टाइप अफ के हुन्छ? सर्कुलेटरी के हुन्छ? सिस्टम हुन्छ। र यो ओपन टाइपको सर्कुलेटरी सिस्टममा जो बडी क्याभिटी हुन्छ नि भाइ, त्यो जन्तुको बडी क्याभिटी भनेको नि प्रिन्सिपल बडी क्याभिटीको नाम नै हेमोसिल हो क्या भाइ। प्रिन्सिपल जो बडी क्याभिटी हुन्छ नि भाइ ओपन टाइपमा, त्यो प्रिन्सिपल बडी क्याभिटीको नाम के हो त? हेमोसिल हो है, हेमोसिल हो। अब म सोनियालाई सोध्छु, सोनिया तिमी मलाई भन त ल केटीलाई, तिमीलाई म एउटा क्वेसन सोध्छु, जुन जन्तुमा नि ओपन टाइपको सर्कुलेटरी सिस्टम हुन्छ त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई तिमी कल के भन्छौ केटी भन त ल। भन त, जुन जन्तुमा ओपन टाइपको सर्कुलेटरी सिस्टम हुन्छ नि त्यो जन्तुको सर्कुलेटरी सिस्टमलाई तिमी के भन्छ ल भन त ल।
ओपन टाइप नै।
हे हे केटी तिमी पनि ल भन त, चन्द्रकला भन्दै त जसले भन्दा नि हुन्छ। जुन जन्तुमा है हे तिमीलाई हरेक कुरोको अप्सन दिन्छु ल म, ल ल ल म अप्सन दिन्छु है।
Option sir.
अप्सन एमा ब्लड भास्क्युलर सिस्टम हेर है, अप्सन बीमा है
हेमोसिलोमिक।
हेमोसिलोमिक सिस्टम। ल बताऊ,
B.
हेमोसिलोमिक छ।
हेमोसिलोमिक सिस्टम है, haemocoelomic system भन्छ यस है, Haemocoelomic system भन्छ क्या भाइ।
Option B sir.
त्यसो भए तिमीलाई अब क्लोज सुन भाइ, क्लोज टाइपको छ भने त्यो ब्लड भास्कुलर सिस्टम हो क्या भाइ, ओपन टाइपको छ भने त्यो हेमोसिलोमिक सिस्टम हो नि। त्यसो हामीले हेमोसिल छ भने सिलोमिक एपिथेलियम हामीले भन्न पायौँ त पायौँ नि, मजाले पायौँ होइन। ल अब तिमी हेर है, ल अब तिमीलाई मैले वान बाई वान अब एउटा काम के गर भने नि भाइ, सबै जाँचको लागि इम्पोर्टेन्ट छैन, यहाँ क्युटिकल धेरै इम्पोर्टेन्ट छ, यसलाई क्याच गरिदिने होइन। अनि यो मसल भन्छ नि भाइ, यो आर्थ्रोपोडामा भोलेन्टरी मसल हुन्छ है भाइ, आर्थ्रोपोडामा भोलेन्टरी मसल हुन्छ। र यो भोलेन्टरी मसल भने बित्तिकै फर्स्ट टाइम है, फर्स्ट टाइम इन के भन त आर्थ्रोपोडा है भाइ, फर्स्ट टाइम इन आर्थ्रोपोडा है। ल हेर त, बडी वालमा भोलेन्टरी मसल हुन्छ नि, र भोलेन्टरी मसल हुनु भनेको त्यो आर्थ्रोपोडामा फर्स्ट टाइम हो नि होइन, फर्स्ट टाइम इन आर्थ्रोपोडा पछाडि गइदियो भने त सुरुवात त यही फाइलमबाट हुँदो रहेछ नि भाइ। र यो भोलेन्टरी मसलले के गर्छ भन्दा टु युटिलाइज है, यसले कसलाई युटिलाइज गरेको हुन्छ? लेग्सलाई है, यसले युटिलाइज गरेको हुन्छ लेग्सलाई, लेग्स चलाउनको लागि बडी वालको भोलेन्टरी मसल चाहिँदो रहेछ होइन। अब यो पनि क्वेसन होइन, क्वेसन अब के छ भन्दा क्युटिकलमा छ है। अब तिमीलाई म देखाउँछु वान बाई वान है, सबैभन्दा पहिला त हेर है, यो जुन क्युटिकल भन्छ नि भाइ, हेर त यो आर्थ्रोपोड्सको क्युटिकल छ नि होइन, क्युटिकल is chitinous. ल भन त भाइ यसको मिनिङ के हो भाइ? क्युटिकल is मैले काइटिनस भने नि, यसको मिनिङ के हो भन्दा त त्यो क्युटिकल भनेको that is call काइटिनबाट है, काइटिनबाट बनेको हुँदो रहेछ है, काइटिनबाट बनेको हुँदो रहेछ है, हुँदो रहेछ। यही न भनेको। अब तिमी मलाई भन त भाइ, तिमीले अर्थमको सिटा भनेर पढ्छौ नि भाइ, अर्थमको सिटा भनेर पढ्छौ नि, अन्त अर्थमको seta is made by chitin, त्यहाँ पनि that's why तिमीले सिटालाई पनि काइटिनस भनेर पढ्यौ। आज आर्थ्रोपोडाको क्युटिकल पनि के हुन्छ? काइटिनस हुन्छ, is made by के भन त काइटिन। अब मलाई कसले भन्न सक्छ भाइ? हेर यो फ्याक्ट्री हो, हेर भाइ फ्याक्ट्री भन्छ नि होइन, फ्याक्ट्री है, यो फ्याक्ट्रीबाट सामान उत्पादन हुन्छ। ल भन त त्यो सामान उत्पादन हुन्छ नि होइन, फ्याक्ट्रीबाट सामान उत्पादन हुन्छ नि, त्यो सामान भनेको के हो? इँटा हो होइन भाइ, रड हो होइन, अनि सिमेन्ट हो क्या भाइ। फ्याक्ट्रीबाट सामान उत्पादन हुन्छ र त्यो सामानबाट अब न भाइ त्यो सामानबाट के भन्छ? घर बन्छ। सोनिया केही न केही बुझौ मैले भनेको? सोनिया केही न केही बुझौ? फ्याक्ट्रीबाट सामान उत्पादन हुन्छ, सामान इँटा रड सिमेन्ट उत्पादन हुन्छ, त्यसबाट घर बन्छ। त्यसो भए त घर बनाउँछ कसले? फ्याक्ट्रीले। कसरी? सामान उत्पादन गरेर है। घर बनाउँछ कसले? फ्याक्ट्रीले सामान उत्पादन गरेर। अब मलाई बताऊ है, बताऊ क्युटिकल काइटिनबाट बनेको हुन्छ। ल भन त्यो काइटिन आखिरमा आयो कहाँबाट भन त ल? तिमीले आफूलाई धेरै फाइलमा खतरा ठान्छौ भने ल भन त ल, तिमी मलाई भन त यत्रो हिन्ट्स दिएको छु तिमीलाई।
Epidermis.
यस, गुड है। हेर त, क्युटिकल काइटिनबाट बनेको हुन्छ र त्यो काइटिन सेक्रेटेड बाई, र त त्यो कसले सेक्रेसन गर्दो रहेछ न त? That is called इपिडर्मिसले।
इपिडर्मिसले।
यस है। तर तिमीहरू जाँचमा नि यस्तो क्वेसन सोध्छ, in Arthropoda comma the cuticle is formed by भनेर क्वेसन सोध्यो भने तिमी एन्सर के दिन्छौ न त? अन्डरलाइन के भन्छ? इपिडर्मिस भन्छौ। अन्डरलाइन के भन त? इपिडर्मिस है। अब त्यसो भएर त त्यसमा क्युटिकल काइटिनबाट बनेको हुन्छ, काइटिन भनेको इपिडर्मिसले सेक्रेसन गर्ने हो, तर क्युटिकल is formed by भनेर सोध्यो भने अन्डरलाइन इपिडर्मिस है। ल भन भाइ, त्यसो भए भने यहाँ फ्याक्ट्री भनेको को हो? फ्याक्ट्री भनेको को हो? इपिडर्मिस भयो।
Epidermis.
Epidermis.
Epidermis त्यसले सामान उत्पादन गर्छ भाइ। सामान भनेको के भयो? काइटिन भयो। त्यो सामानबाट घर बन्छ, घर भनेको के हो?
Chitin.
क्युटिकल हो। त्यसो भए घर बनाउँछ कसले भन्दा फ्याक्ट्रीले। कसरी सामान उत्पादन गर्दैन। अब हेर है, र यो जुन काइटिन छ नि भाइ, यो काइटिन भनेको आर्थ्रोपोड्सको एक्जोस्केलेटन है भाइ। यो एक्जोस्केलेटन हो है, काइटिन भनेको एक्जोस्केलेटन हो। अब म एउटा खतरा कुरो भन्छु भाइ, सुन यहाँ है भाइ, एउटा नोट छ, त्यो नोटमा मैले कसलाई रिप्रेजेन्ट गरेको छु? मस्क्युटोलाई है। मस्क्युटोलाई के गरेँ? रिप्रेजेन्ट गरेँ है। मैले मस्क्युटोलाई के गर्छु? रिप्रेजेन्ट गर्छु। अब तिमी हेर है, अब हेर, यो मस्क्युटो छ नि भाइ, मस्क्युटोमा एक छ है, एक छ, त्यस पछाडि एक ह्याच भएर लार्भा बन्छ, लार्भाले काँचुली फेरेर प्युपा बन्छ भाइ है। अब प्युपाले काँचुली फेरेर के भन्छ? एडल्ट बनेको हुन्छ है। त्यसो भए एक ह्याच भयो, लार्भा उत्पादन भयो, लार्भाले काँचुली फेरेर प्युपा बन्छ, प्युपाले काँचुली फेरेर एडल्ट बनेको हुन्छ नि होइन। ल तिमीलाई थाहा छ भाइ, मैले भन्न खोजेको के हो भन्दा सुन है, अब हेर है, मैले भन्छु बुझ नि यस भन है। हेर त, सेडिङ अफ क्युटिकल है, सेडिङ भनेको नि के हो? कास्टिङ भनेको है भाइ, ओर यसलाई कास्टिङ भन्दा नि हुन्छ, नेपालीमा काँचुली फेर्ने भनेको क्या। Shedding of cuticle in larva and pupa, मतलब लार्भा र प्युपाले काँचुली फेर्ने त्यसलाई चाहिँ जुलोजीमा के भन्छ है। त्यस गरी है सेडिङ, यहाँ मैले सेडिङ लेखेको है भाइ, सेडिङ अफ सुन है भाइ, सेडिङ भन अथवा casting of cuticle in larva and pupa त्यसलाई के भन्छ। त्यसै गरी shedding SSEDDING shedding of cuticle है, क्युटिकल इन एडल्ट छ नि भाइ। त्यसमा एडल्टले पनि काँचुली फेर्छ। हेर नि भाइ, अब हेर, लार्भाले काँचुली फेर्दा प्युपा बन्यो, प्युपाले काँचुली फेरेर एडल्ट बन्यो। अब एडल्टले पनि काँचुली फेर्छ नि भाइ, त्यो चाहिँ यो इन्भाइरोमेन्टमा सस्टेन हुनको लागि है भाइ, इन्भाइरोमेन्टमा बाँच्नको लागि है भाइ। हेर, लार्भाले काँचुली फेरेर प्युपा बन्यो, प्युपाले काँचुली फेरेर एडल्ट बन्छ। अब एडल्टले पनि काँचुली फेर्छ नि भाइ, त्यो काँचुली एडल्टले काँचुली फेर्नु भनेको त्यो चाहिँ यो इन्भाइरोमेन्टमा सस्टेन हुनको लागि हो है। अब मलाई कसले भन्न सक्छौ? जसले भन्दा नि हुन्छ, लार्भा र प्युपाले काँचुली फेर्ने, ल भन त्यसलाई के भन्छौ तिमी?
Metal.
ल भन त भाइ।
Moulting sir.
यस, गुड, त्यसलाई मल्टिङ भन्छ, गुड है, त्यसलाई भन्दो रहेछ मल्टिङ भन्छ है।
Moulting.
तर भन, एडल्टले काँचुली फेर्ने त्यसलाई तिमी के भन्छौ?
Ecdysis.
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 यस, गुड, यस है, ACDYSIS के भन्छ न त? एक्डाइसिस भन्दो रहेछ। त्यही भएर नि त त्यसो भए लार्भा र प्युपाले पनि काँचुली फेरे र एडल्टले पनि काँचुली फेर्छ नि, त्यही भएर न यो फाइलम आर्थ्रोपोडालाई तिमीले सोकल है, त्यही भएर आर्थ्रोपोडालाई तिमीले सोकल के भन्दो रहेछौ? सक्सेसफुल है। त्यही भएर यसलाई तिमी के भन्छौ? सक्सेसफुल के भन्दो रहेछ? फाइलम भन्दो रहेछौ। ल भन, तिमीले नेमाटेलमेन्थिस पढ्यौ? ल भन तपाईँ नेमाटेलमेन्थिस पढ्यौ? यस्तै खालको टपिक नेमाटेलमेन्थिस पनि पढ्यौ?
Yes.
यस। अब तिमीले मलाई भन्नुपर्छ सुन है, तिमीले मलाई भन्नुपर्छ है। हेर नोट, हेर है, यहाँ र एस्कारिस, हेर भाइ, यहाँ मैले मल्टिङ भने है, मल्टिङ है, र त्यो मल्टिङ अनि कहाँ हुन्छ ल यो पनि थपिदिन्छु है, कहाँ हुन्छ मल्टिङ, कहाँ हुन्छ र त्यो मल्टिङबाट के भन्छ ल भन त। हेर मल्टिङ फर्स्ट, ल भन एस्कारिसको लाइफ साइकलमा फर्स्ट मल्टिङ कहाँ हुन्छ ल बताऊ?
Soil.
Soil भन्छ, यस। ल भन के फर्मेसन हुन्छ?
सोइल।
के फर्मेसन हुन्छ?
Larva. Larva.
अहिले मैले कान तान्छु नि फेरि, लार्भा मात्रै भनेर हुन्छ। Second stage rhabditiform larva भन्नुपर्छ है, second stage rhabditiform larva formation हुन्छ है।
Beautiful larva.
ल भन अब सेकेन्ड मल्टिङ कहाँ हुन्छ भन?
लङ्समा सर।
Lungs.
लङ्सको एल्भियोलाइमा हुन्छ।
लङ्समा, एल्भियोलाई अफ लङ्समा हुन्छ।
Second and third.
ल भन के फर्मेसन हुन्छ?
Third stage ऱ्याब्डिटिफर्म है।
Third stage rhabditiform.
ल भन, थर्ड मल्टिङ कहाँ हुन्छ है? यो पनि एल्भियोलाई अफ लङ्समै हुन्छ है। ल भन, के भन्छ? फोर्थ स्टेज ऱ्याब्डिटिफर्म लार्भा। ल भन, अब फोर्थ मल्टिङ कहाँ हुन्छ? स्मल
Small
Small intestine.
इन्टेस्टाइनमा हुन्छ है। ल भन, अब जसबाट के भन्छ? एडल्ट एस्कारिस भन्छ, Adult Ascaris है।
Adult Ascaris.
अब यो पढाइ सुन न भाइ, अब यो पढाइबाट तिमीलाई के थाहा भन्दा केटाकेटी सुन त, यो पढाइबाट के थाहा भन्दा हेर है, नेमाटी हेलमेन्थिसमा लार्भामा मल्टिङ हुन्छ, एडल्ट बन्यो नि, फाइनली एडल्ट बन्यो नि। अब यो एडल्टमा अब एडल्टमा फेरि मल्टिङ भएन, हुँदैन। तिमीले लार्भामा मल्टिङ पाएर एडल्ट मल्टिङ भएर एडल्ट पायो नि होइन, एडल्ट बन्यो नि है, तर एडल्टमा छैन। तर आर्थ्रोपोडाको केसमा हेर त भाइ, लार्भा र प्युपामा पनि हुन्छ, एडल्टमा पनि हुन्छ, तर यो आर्थ्रोपोडालाई तिमीले सक्सेसफुल फाइलम भनेर चिन्दो रहेछौ है। That's why यसलाई भन्दो रहेछ सक्सेसफुल फाइलम भनेर चिन्दो रहेछौ। अब प्रसङ्ग उठिहाल्यो केटाकेटी हो, तिमी मलाई एन्सर दिने कोसिस गर त। हेर, मस्किटोको लार्भालाई ल भन त के भन्छ, लेखिदिइहाल भनिहाल, लार्भालाई के भन्छ? मस्किटोको लार्भालाई रिगलर भन्छ है, हेर त रिगलर भन्छ।
Wriggler भन्छ।
ल भन, मस्किटोको प्युपालाई के भन्छ? एनिवान? यसलाई के भन्छ?
टम्बलर, टम्बलर।
यस, टम्बलर भन्छ है। यो जाँचमा कतिचोटि सोधेको है। ल भन, अब एडल्ट मस्किटोलाई के भन्छ? एडल्ट मस्किटोलाई के भन्छ? एडल्ट मस्किटोलाई चाहिँ आइएमएजिओ इम्यागो भन्छ है।
इम्यागो, इम्यागो भन्छ।
लार्भालाई मस्किटोको रेगुलर, प्युपालाई टम्बलर भन्छ र एडल्ट मस्किटोलाई इम्यागो भन्छ। र नोटमा दिमागमा राख कि भाइ, नोटमा दिमागमा राख। र हाउस फ्लाई सुन है भाइ, र हाउस फ्लाईको यङलाई पनि है भाइ, र हाउस फ्लाईको यङलाई पनि है, हाउस फ्लाईको यङलाई पनि के भन्छ? That is called इम्यागो नै भन्छ है, इम्यागो नै भन्छ। अथवा जाँचमा कसरी सोधेको छ त्यो अनुसार टिक लाउ होला। हाउस फ्लाईको यङ भनेर सोध्यो भने पनि इम्यागो भयो र मस्किटोको एडल्ट भनेर सोध्यो भने पनि इम्यागो नै हुन्छ। हेर त क्युटिकल चाहिँ यति पढाइ पर्यो, यति चाहिँ तिमीले क्युटिकलको बारेमा पढ नि भाइ, के के नबिर्सिने? क्युटिकल काइटिनस, काइटिन एक्जोस्केलेटन सम्झिहाल। Cuticle made by that is call under form by underlying epidermis सम्झिने है। अनि लार्भा र प्युपामा हुने कास्टिङलाई मल्टिङ भन्छ, एडल्टमा हुने कास्टिङलाई एड्गाइसिस भन्छ। That's why आर्थ्रोपोडालाई सक्सेसफुल फाइलम भनेर चिनिँदो रहेछ। ल अब हामी अर्कोतिर जाउँ है। ल अब यस पछाडि हामी जाउँ अगाडिको क्लासमा हामीले लेख्यौँ डाइजेस्टिभ सिस्टम है। अब म आउँछु
सर सर सर, त्यो एकपटक एकचोटि भनिदिनु न एस्क्यारिसको।
एस्कारिसको त पढिन सुन, यो त पढिसकेको टपिक हो, म मेरो भागमा छैन है, त्यो पनि म भनिदिइहाल्छु। एस्कारिसको फर्स्ट मल्टिङ सोइलमा, सेकेन्ड स्टेज लार्भा बनाऊ। तिमीसँग मैले पढाएको Z2 को सेक्सनमा हेर त, नोटमा हेर कति मजाले पढाइदिएको छु। तिमी Z2 को विद्यार्थी हो नि होइन?
हजुर सर।
यो Z2 को मेरो नोटमा हेर त, निमाटिहेलमिन्थिस हेर त, यो सबै मैले माइग्रेटरी जर्नी सहितको पढाइदिएको छु तिमीलाई। यो सबै मल्टिङ मैले माइग्रेटरी जर्नी यसरी हेर त नेपालीबाट लेखेर पढाइदिएको छु नि। एस्कारियासिस भएको मान्छेले, एस्कारियासिस रोग लागेको मान्छेले दिशा गर्छ, दिशा सँगसँगै इम्ब्रायोनेटेड एग्स रिलिज हुन्छ भनेर मैले त्यो नोटमै लेखिदिएको छु। नत्र सोनियासँग फोटोकपी माग्दा पनि हुन्छ। सोनियासँग छ? सोनियासँग होला है, छ।
Yes sir, yes sir छ।
सोनिया चन्द्रकलालाई देउला।
हजुर। Okay sir.
ल चन्द्रकलालाई देउला। यसो साथी साथी बन न, के के नोट छुटेको छ भनेर साथी साथी हुनुपर्छ क्या। मैले कति कति नचिनेको साथी त बनाइदिएको छु। कतिजना विद्यालय सर मलाई यो नोट चाहियो भन्छ नि होइन, अनि मैले के गर्छु, उसँग फेसबुकमा फोटो हेर त भनेर उसलाई भन्छु, अनि उनीहरूको बिचमा घनिष्ठ मित्रता भइहाल्छ भाइ होइन।
ए।
मैले कतिलाई यसरी पनि हेल्प गरिदिएको छु क्या। यो साथीलाई मैले दिएको छु हेर भन्छु होइन, चट्टै उनीहरूको मित्रता भइहाल्छ अनि नोटहरू आदान प्रदान हुन्छ। यो लास्ट आवरमा नि भाइ हो, यस्तो चाहिँ याद गरिराख्ने भाइ। लास्ट आवरमा चाहिँ अलिकति आदान प्रदान गर्ने नोटहरू कसैको केही छुट्न सकेको हुन्छ होइन, त्यो आदान प्रदान गरिदिने। अनि आज एउटा कम्प्लिट सोल्युसनमा मैले क्वेसन हेरेको थिएँ है, मलाई विद्यार्थीले ट्याग पनि गरेको थियो, cysticercus larva viable in pig भनेर। हो भाइ,
हजुर।
हो, cysticercus larva viable in pig भनेर भनेछ नि भाइ। अब त्यहाँ एन्सरमा मेनी इयर हुन्छ है भाइ, एन्सरमा मेनी इयर हुन्छ। अब अप्सनमा सबसे ठुलो वर्ष जे छ नि भाइ त्यहीमा टिक लाउ ल।
सर।
त्यहाँ मैले एन्सर पनि तिमीलाई दिएको छु होइन। सिस्टिसर्कस लार्भा भनेको सुँगुरको मासुमा फर्मेसन हुन्छ, र त्यो सिस्टिसर्कस लार्भा र यो भाइबल इन पिग मसल भनेको मेनी इयर हुन्छ र अप्सनमा चाहिँ जे छ नि होइन, जुन ठुलो वर्ष छ नि त्यही टिक लाउने होइन, त्यो दिमागमा राखिदिने होइन। सिस्टिसर्कस लार्भा सुँगुरको मासुमा फर्मेसन हुन्छ है। तर होइन सुँगुरको मासु खायो भने मान्छेको शरीरमा सिस्टिसर्कस नाम गरेको लार्भा आउँछ नि त, अनि त्यो सिस्टिसर्कस लार्भा आउँछ हाम्रो शरीरमा अनि हामीलाई सिस्टिसर्कोसिस नाम गरेको रोग लाग्छ है। अनि त्यो सिस्टिसर्कस लार्भा फेरि हाम्रो शरीरमा पछि गएर म्याचर भएर एडल्ट टेनिया भन्छ अनि रोगलाई चाहिँ टेनियासिस भन्छ नि होइन। ल आउँछन् है। ल अब यस पछाडि हेर भाइ, अब त्यस पछाडि म आउँछु डाइजेस्टिभ सिस्टम अफ आर्थ्रोपोडा क्या। अब सुन त, अब यो डाइजेस्टिभ सिस्टम पढाउनु भन्दा पहिला कान्छा मेरो भाइ सुन है, पहिला हामीले भन्नु पर्यो कि आर्थ्रोपोड्सको डाइजेस्टिभ सिस्टममा एलिमेन्टरी क्यानल कम्प्राइजेस भए हुन्छ है भाइ, अनि अर्को डाइजेस्टिभ ग्ल्यान्ड हुन्छ है भाइ, alimentary canal and digestive gland हुन्छ। र एउटा काम गरिहाल्छ भाइ, मैले डाइजेस्टिभ ग्ल्यान्ड अहिले नै दिइहाल्छु, अहिले नै दिइहाल्छु। के के डाइजेस्टिभ ग्ल्यान्ड हुन्छन् म तिमीलाई अहिले नै दिइहाल्छु। हेर, कुनै कुनै आर्थ्रोपोड्समा डाइजेस्टिभ ग्ल्यान्ड भनेको हेपाटिक सिका हुन्छ है, सिका हुन्छ। र कुनै कुनै आर्थ्रोपोडामा डाइजेस्टिभ ग्ल्यान्ड भनेको भाइ हेपाटोपेन्क्रियाज हुन्छ है भाइ, हेपाटोपेन्क्रियाज हुन्छ। र तिम्रो जानकारीको लागि म भन्छु हेर त भाइ, इम्पोर्टेन्ट कुरो सधैँ इम्पोर्टेन्ट नै हुन्छ क्या भाइ, इम्पोर्टेन्ट कुरो भनेको सधैँ सुन त, सधैँ इम्पोर्टेन्ट हुन्छ है। ल ल अब मलाई भन्न सक्छु सोनियाले, हेपाटिक सिका कुन आर्थ्रोपोडामा हुन्छ होला? ल भन त ल, हेपाटिक सिका कुन आर्थ्रोपोडामा हुन्छ सोनिया?
यस सर।
भनिदेऊ मेरो नानी,
इन्सेक्टा र माइरियापोडामा हुन्छ।
भनिदेऊ।
इन्सेक्टा र माइरियापोडामा।
यस गुड है, यस यस गुड है, इन्सेक्टा र माइरियापोडामा हुन्छ है, गुड। ल त्यो एकछिनमा हामी छुट्याउँला, केही छैन होइन। पहिला हेर है, र यो जुन एलिमेन्टरी क्यानल छ नि होइन, र यो सुरुमा म लेख्छु कम्प्लिट हुन्छ है, कम्प्लिट हुन्छ, त्यो पनि म लेखिदिइहाल्छु। ल पहिला भन त, मैले अस्तिको क्लासमा नि तिमीलाई माउथ पार्ट्स भनेर हेडिङ दिएँ, mouth parts adapted for different mode of feeding भनेर तिमीलाई लेखेको छ कि छैन भाइ? अगाडिको क्लासमा छैन नि होइन?
छैन।
हो, पहिला त हामी माउथ पार्ट्स सुन है, पहिला हामी माउथ पार्ट्सतिर जाउँ अनि हामी एलिमेन्टरी क्यानलमा जाउँ। एलिमेन्टरी क्यानल पढ्दा डाइजेस्टिभ ग्ल्यान्डको चर्चा भइहाल्छ है। पहिला हामीले मैले यहाँ के लेख्छु भन्दा पहिला माउथ पार्ट्स, यहाँ रे भाइ माउथ पार्ट्स है, पार्ट्स अडाप्टेड फर है, अडाप्टेड फर म के भन्छु डिफरेन्ट है, डिफरेन्ट मोड अफ फिडिङ है, डिफरेन्ट मोड अफ म के भन्छु फिडिङ भन्छु है। Mouth part adapted for different mode of के भन्छ फिडिङ भन्छ नि होइन। ल हेर अब म एक नम्बरमा हेरेँ भाइ, यो ठाउँमा म हेडिङ भनेको माउथ पार्ट्स लेख्छु है, माउथ पार्ट्स भन्छु है, र म यो ठाउँमा इक्जाम्पल भन्छु है। अझ यो भित्र माउथ पार्ट्स भित्र जानु पर्दैन भाइ, माउथ पार्ट्स भित्र जानको लागि चाहिँ भाइ यो चाहिँ ब्याचलर बिएससी को लेभलमा मात्रै छ है भाइ, बिएससीमा चाहिँ भित्रसम्म पढ्नुपर्छ होइन, कसले कस्तो गर्छ भनेर। तर तिम्रो लेभलमा चाहिँ जस्तो के हेर त यहाँ है, मैले एक नम्बरमा है बाइटिङ है चुइङ भन्छु है, चुइङ र अर्को कटिङ भन्छ नि, बाइटिङ चुइङ एन्ड कटिङ टाइपको माउथ पार्ट्स भनेको यो कक्रोचमा हुन्छ भाइ, सुन है भाइ, यो कक्रोचमा हुन्छ है। र यस्तो माउथ पार्ट भनेको ग्रास होपरमा पनि हुन्छ है भाइ, ग्रास होपरमा पनि हुन्छ है। बाइटिङ चुइङ एन्ड कटिङ सकियो। अब तिम्रो बिचमा त्यो बाइटिङ चुइङ कटिङ भित्र जानु परेन, किनभने हाम्रो सिलेबसमा डिटेली कक्रोच छैन भाइ, ग्रास होपर पनि छैन होइन। र त्यसपछि तिमी जाऊ अर्को यहाँ है, अर्को तिमी जाऊ चुइङ एन्ड ल्यापिङ भन्छ है, चुइङ एन्ड ल्यापिङ टाइपको माउथ पार्ट्स जो छ नि होइन, अब यो चुइङ एन्ड ल्यापिङ टाइपको माउथ पार्ट्स कसमा हुन्छ भन्दा हनी बीजमा हुन्छ है, र त्यसरी केमा हुन्छ वाप्समा हुन्छ है। र एउटा कुरो भन्छु र त, यो तिम्रो आँखा सामने ल्यापिङ छ नि भाइ, यो ल्यापिङ भनेको चाहिँ नौलो भयो क्या। ल्यापिङ भनेको चाहिँ कस्तो टाइपको फिडिङ हो भने नि भाइ, जस्तो कि कुकुर बिरालोहरूले कसरी दुध पानी खान्छ थाहा छ, कुकुर बिरालोहरूले जिब्रोले चाटेर खाइरहेको हुन्छ नि पानी दुधहरू, त्यस्तै कस्तो मजाले भनेको मिलो हेर त ल्यापिङ। हेर त भाइ, बुझ्नको लागि ल्याप ल्याप चाट्ने भनेर सम्झिने क्या भाइ, त्यो भनेको चाटेर खाने भनेको क्या। ल अनि अर्को हेर त, अर्को भनेको पर्सिङ एन्ड सकिङ भन्छ है, अर्को भनेको पर्सिङ एन्ड सकिङ भन्छ नि होइन। ल भन भाइ, यस्तो टाइपको मोड अफ फिडिङ कसमा हुन्छ ल भन त, ल भन त एनी One, ल भन त कान्छ ल।
Mosquito. Mosquito.
मस्किटोमा। मस्किटोमा।
ओ केटाकेटी हो, तिम्रो दिमागमा सुन भाइ, तिम्रो दिमागमा त्यही मस्किटो मात्रै छ।
Mosquito.
भाइ केटाकेटी हो, तिम्रो दिमागमा त्यो लामखुट्टे मात्रै छ।
सेसे फ्लाईहरू स्यान्ड फ्लाईहरूमा नि हुन्छ।
धेरै सुन, धेरै सुन, एउटा कुरो भन्छ है, धेरै धेरै लामखुट्टे नभन है, फेरि डेङ्गु लाग्ला नि फेरि, थोरै थोरै लामखुट्टे भन्ने क्या है। तिम्रो दिमागमा त्यही लामखुट्टे मात्रै इक्जाम्पल छ होइन? के लामखुट्टेमा मात्रै हो त पर्सिङ एन्ड सकिङ भनेको? तिमीले अरू कुनै आर्थ्रोपोडामा पाउँछौ कि पाउँदैनौ?
बक्समा पाइन्छ।
हो, यस, बक्समा हुन्छ। त्यसो भए तिमीलाई सुन न भाइ, यो कसमा हुन्छ भन्दा बक्समा हुन्छ है। र यो जुन बक्स भनेको नि उडुस क्या, बेड बक्स सुनेको छौ उडुस केटी? सोनिया, तिमीले बक्स सुनेको छौ उडुस?
Yes sir. Yes sir.
यस है, यो कसमा हुन्छ? बक्समा हुन्छ है। यो मस्क्युटोमा हुन्छ तर फिमेल जातिमा है भाइ, मस्क्युटोको नि फिमेल जातिमा है, मस्क्युटोको फिमेल जातिमा। र यो भनेको अर्को फ्लाइमा पनि हुन्छ है, यो पनि यो अर्को फ्लाइमा पनि हुन्छ। तर फ्लाइ भनेको कान्छा कस्तो तिमीलाई थाहा छ भाइ? यही भर्खर सिद्धि आउँदैछिन् है, यहाँ त सिद्धि भने केटी भर्खर आउँदैछिन्। अब यिनलाई म ताली पड्काएर स्वागत गरौँ कि नगरौँ? हेर्दा अनि सिद्धि आउँदैछिन्, अनि बिचबाट घुसिन्, अनि केही उनीहरूको दिमागमा हुँदैन, अनि लास्टमा अनि ए कमल नेपालले ए यस्तो पढायो भनेर अनि म एमएससी गरेको मान्छेको जजमेन्ट गर्नुहुन्छ।
होइन सर, ऊ अघि पनि आइसकेको थिइन्, बिचमा नेट गएर होला सायद।
ए हो, ए सरी सरी सरी, त्यसो सरी त म भनिहाल्छु होइन, ल सरी भनिहाल्छु, त्यसको लागि त हो नि त। नेट कहिले कहिले त स्लो हुन्छ सोनी होइन, कहिले कहिले नेट स्लो हुन्छ टेक्निकली त यसबाट है, त्यसको लागि त म सरी भनिहाल्छु नि त केटी हो।
Yes sir.
ल अब यो जुन मैले फ्लाइ त भने नि होइन, तर सबै फ्लाइमा त यस्तो हुँदैन नि त भाइ। त्यो भनेको इक्जाम्पल पनि पेस गर्ने फेरि आएर हाउस फ्लाइले तिमी आफै भन त, पर्सिङ एन्ड सकिङ भन्छ नि, यो भनेको छाला छेड्ने अनि रगत चुस्ने भनेको क्या, छाला छेड्ने अनि रगत चुस्ने भनेको नि त। अब भन त के हाउस फ्लाइले छाला छेड्न सक्छ त? सक्दैन नि त। तर हामीले लेख्दाखेरि फ्लाइको इक्जाम्पल दिने ब्लड सकिङ फ्लाइ भनेर इक्जाम्पल दिनुपर्छ है।
Tsetse fly.
हो यस, ब्लड सकिङ फ्लाइ भन्नु पर्यो कि भाइ, फ्लाइ त फ्लाइ तर ब्लड सकिङ फ्लाइ भन्नु पर्यो। जस्तो कि त्यो ब्लड सकिङ फ्लाइको इक्जाम्पल दिनुपर्दा से फ्लाइ है, से फ्लाइलाई भने त तिमीले प्रोटोजोआ पढ्यौ भाइ, प्रोटोजोआ सबैले पढ्यौ?
Yes sir.
यस है, से फ्लाइ।
पढ्यो।
अर्को के भन्छ? SAND के भन्छ? स्यान्ड फ्लाई भन्छ होइन।
स्यान्ड फ्लाई।
हुन चाहिँ यो आर्थ्रोपोडाको मेम्बर हो, तर यसले चाहिँ प्रोटोजोनल डिजिजलाई ट्रान्समिट गर्ने हो नि त होइन भाइ, दिमागमा राख्यो भाइ।
सर।
हुन चाहिँ यो आर्थ्रोपोडाको मेम्बर हो, तर कुन डिजिज ट्रान्समिट गर्छ भन्दा प्रोटोजोनल डिजिज क्या, प्रोटोजोनल डिजिज नै ट्रान्समिट गर्छ। हेर त यो जस्तो कि अब हेर है, तिमीलाई मैले यो मस्किटो भने नि होइन, जसमा जाति हुन्छ नि, हेर त भाइ एडिस हुन्छ होइन, अनि अर्को क्युलेक्स हुन्छ होइन, र अर्को भनेको एनोफिलस न हुन्छ होइन। अब तिमीलाई म एउटा काम के गर्छु नि भाइ, हुन त म आज त्यो भन्दिनँ, नेक्स्ट क्लासमा भनिदिन्छु तिमीलाई होइन। तिमीलाई एउटा कुरो के याद गर भने भाइ, कुन चाहिँ भेक्टरले कुन प्रकारको रोगलाई ट्रान्समिट गर्छ त्यो सबै पढेर बस्ने भाइ, कुन भेक्टरले कुन प्रकारको रोगलाई ट्रान्समिट गर्छ भनेर त्यो सबै पढेर बस्ने। हुन त तिमीलाई मैले एउटा स्लाइड नै देखाइदिउँला एकछिनमा होइन, अहिले मैले आज भ्याएछु भने त्यहाँदेखि म एकजनाले सोध्छु ल। भन त कसले भन्दा नर्मेसा, नम्रेसाले भन त न, नम्रेसा ए नानी बोल न, बोल बोल नम्रेसा। ए नबिना, नबिना भट्टराई तिमीले पनि बोलेनौ। ल अब बोल्दैन, अब जसले बोल्छ फेरि उसलाई मात्रै म सोध्नु मन लागेको छ। समीक्षाले भन त ल, समीक्षा, दुईजना समीक्षा छन्, जसले भन्दा नि हुन्छ। समीक्षा
हजुर सर।
है बोल्दैन नि ल तिमी नै भन्छौ त ल केटी, स्यान्ड फ्लाइले कुन रोग ट्रान्समिट गर्छ? के रे के रे भनिरहेको छ नि, के रे के रे के रे हो,
कालाजार
कालाजार।
कालाजार क्या, कालाजार, गुड गुड है। अब यो कालाजार भनेको त प्रोटोजोनल डिजिज हो होइन। अनि सेसे फ्लाइले,
आर्थ्रोपोडाको क्या
सेसे फ्लाइले भाइ भन, सेसे फ्लाइले
ट्रिपेनोजोमा सर, ट्रिपेनोजोमा।
अमेरिका।
यसरी भन्नु रोगको भाइ, कोही कहाँ छ रोग भनेको छु, त्यो ट्राइप्यानोसोमा भनेको कजेटिभ एजेन्ट हो क्या, तिमीलाई रोग भनेको छु, त्यसलाई तिमी के भन्छ? अफ्रिकन स्लिपिङ सिकनेस क्या, अफ्रिकन स्लिपिङ के भन्नु पर्यो? SICKNESS sickness. यो सबै भेक्टरको बारेमा पढेर बस्छ है भाइ।
अफ्रिकन कि अमेरिकन सर?
त्यसलाई मैले एउटा सुन भाइ, यहाँ त यहाँ एउटा कुरो भन्छु है, यहाँ न यहाँ के अरे भाइ,
अमेरिकन होइन र? अमेरिकन हो कि अफ्रिकन हो?
ए यहाँ पहिला तिमीलाई त्यही कुरो भनिदिइहाल्छु है, यहाँ है भाइले भनिहाले सुन है भाइ, मैले भनेको सुन भाइ, यहाँ त अफ्रिकन स्लिपिङ है सिकनेस है is caused by है, कज्ड बाई ट्राइप्यानोसोमा ग्यामियन्स है, ट्राइप्यानोसोमा ग्यामियन्स है, ग्यामियन्स है, ग्यामियन्स बट है It is transmitted है, transmitted by the bites of है, बाइट्स अफ सेसे फ्लाई। र एउटा कुरो भन्छु, सधैँ तिमीलाई सेसे फ्लाई राख्दैन, यसको साइन्टिफिक नेम भनेको ग्लोसिना पालपालिस हो। सुनेको छ कि छैन? सधैँ तिमीलाई यो राख्दैन है, सुनेको छ नि भाइ, ग्लोसिना पालपालिस भनेको साइन्टिफिक नेम हो। अब एकजनाले भनेर थियो सर के यो भेक्टर पाल्पामा रेकग्नाइज गरेको हो भनेर ऊ व्यक्ति चाहिँ पाल्पातिर छ होइन भाइ, एकजना विद्यार्थी होइन भाइ, एकजना विद्यार्थी चाहिँ पाल्पातिर छ होइन, सर के यो भेक्टर भनेको पाल्पामा के अरे आइडेन्टिफाई भएको भनिरहेको थियो होइन है। हेर अर्को तिमीले भनेको कहाँ छ, अब हेर त अमेरिकन स्लिपिङ सिकनेस, हेर भाइ अमेरिकन स्लिपिङ सिकनेसलाई चाहिँ तिमी के भन्छ थाहा छ भाइ? अल्सो कल चागस Disease भन्छ है भाइ, चागस, यस यस है है।
Trypanosoma cruzi.
It is caused by है, it is caused by है ट्राइप्यानोसोमा क्रुजी है भाइ, हेर त क्रुजी है, बट ट्रान्समिटेड बाई है, transmitted by the bites of. ल भन एन्सर के भनौँ? ल भन कान्छ, ल ल भन भन कहाँ कहाँ के अरे
ग्याम्बियन्स हो सर। ग्याम्बियन्स हो त्यो।
हे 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 नानी, हे नानी, त्यसलाई मैले ग्यामियन्स भनेको त कजेटिभ एजेन्ट हो, यहाँ त भेक्टरको भनेर सोधिरहेको छु, भेक्टर भनेर सोधिरहेको छु। ल एक मिनट समय दिन्छु, कहाँ चाहिँ केही छैन मलाई, तर एन्सर आउनु पर्यो। किनभने भाइ तिमीले मलाई, मैले सुन भाइ, मैले पोरिफेरा पढाएँ, सिलेन्टरेटा पढाएँ, मैले प्लेटिनिमाटी पढाइनँ, सरले पढाइदिनु भयो भएको, प्रोटोजोआ त पढिसकेको नि त।
नि। हो सर।
अनि भन नि त कान्छा एन्सर देऊ, यस्तो इम्पोर्टेन्ट कुरामा तिमी अझै यो गर्छौ अनि
वाटर बगले।
ल भन त यसको, ल भन, म तिमीलाई एक मिनटको समय दिन्छु भाइ, त्यसको लागि मैले एकछिन मैले बाथरुममा गएर आउँछु, किनभने भाइ मैले रेगुलर क्लास हुन है, त्यसलाई मैले एक मिनटको समय दिन्छु है, म एकछिन म बाथरुममा गएर आउँछु है, मैले रेगुलर क्लास लिइरहेको छु कि भाइ, मैले जान पाएको छुइनँ, ल एक मिनटको समय दिएँ तिमीलाई मैले, ल हेरेर, तर मलाई एन्सर राइट आउनुपर्छ नि।
वाटर बग हो सर।
ल
त्यही सिसी फ्लाई होइन र यसको त?
त्यो ढोका तान्दैन, ओइ ढोका तान्दैन। ल आयो एन्सर आयो भाइ, आयो आयो, हेलो
वाटर बग।
है। यसलाई के भन्दो रहेछ त, that is call है वाटर बग अथवा ट्रायोटोमा स्पेसिज है, है अथवा TRIATOMA Triatoma species है। ल यो सबै पढेर बस्ने है। ल वाटर बग अथवा Triatoma है, TRIATOMA Triatoma, बुझ्यौ नि होइन?
Sir
ल यो पढ एउटा
यसमा पनि सिसिफ्लाई भन्न मिल्दैन र?
मिल्दैन मिल्दैन, यो फरक हो क्या, यिनीहरू जाति भनेको फरक हो क्या, बुझौ, फरक जाति हो क्या, सेसे फ्लाई होइन, फरक जाति हो क्या यिनीहरू है।
ए
ल अनि एउटा कुरो म भन्छु सुन है, एउटा कुरो भन्छु भनेर त त्यसलाई त्यही भएर म अघिदेखि भनिरहेको छु नि होइन, कुन भेक्टर कुन रोग सबै मजाले पढ्ने है, है जस्तो कि वाटर बग है अथवा ट्राइटोमा स्पेसिसले के, सेसेफ्लाईले के, स्यान्डफ्लाईले के, जस्तो कि यसलाई भन त एडिस मस्किटोले के ट्रान्समिट गर्छ, एडिसले, ल भन त ल एडिसले Dengue fever,
डेङ्गु।
Dengue sir, dengue fever,
chikungunya, Zika virus है। अनि क्युलेक्सले के ट्रान्समिट गर्छ ल भन त ल? क्युलेक्सले
malaria.
हात्तीपाइले।
हात्तीपाले रोग है, एलिफेन्टियासिस भन्छ।
हात्तीपाइले।
यस है, यो सबै पढेर बस्ने क्या है। ल अब तिमी 4 नम्बरमा जाऊ त। अर्को स्पोन्जिङ भन्छ है, स्पोन्जिङ भन्छ नि होइन। ल भन, अब यो स्पोन्जिङ कसमा हुन्छ? ल भन त, स्पोन्जिङ कसमा हुन्छ?
हाउस फ्लाई।
हाउस फ्लाईमा हुन्छ है। ल अब तिमी सोनिया, तिमी मलाई भन त ल, स्पोन्जिङ भनेको कस्तो माउथ पार्ट्स हो?
खानामा स्यालिभा डिजल्भ गर्ने।
हो यस, खाना ए सिधै भन हे केटी, कस्तो तिमीले हतार गरेर भन्छौ क्या, यसरी भन्ने क्या। कमल सर, स्पोन्जिङ भनेको के हो भन्दा यसरी मिलाएर भन क्या, जस्तो हेर त कसरी भन्दा, जस्तो हेर त यो भातको सिता हो, यो भनेको भातको सिता हो नि त। अब हाउस फ्लाईले यो भातको सिता त खान सक्दैन होइन, अनि उसले के गर्छ थाहा छ भाइ, यो भातको सितामा मैले एउटा फुड रिप्रेजेन्ट गरेँ भात भनेर है, यो भातको सितामा उसले सालिभा रिलिज गरिदिन्छ नि, त्यो सालिभाले यो भातको सितालाई डिजल्भ गरिदिन्छ अनि त्यो सोलुसन फर्ममा कन्भर्ट भयो कि भएन ल भन त। खाना माथि सालिभा रिलिज गरिदिने, त्यो सालिभाले त्यो खानालाई के गरिदिन्छ भन्दा that is called dissolve गरिदिन्छ अनि सोलुसन फर्ममा खाने क्या, खानालाई सोलुसन फर्ममा ढालेर खाने, त्यसलाई तिमी भन्दो रहेछौ that is called स्पोन्जिङ भन्छ है। तर मैले भने अर्को लास्टमा छ भाइ, that is called सिफोनिङ भन्छ। ल भन, यो सिफोनिङ भनेको चाहिँ कस्तो फिडिङ हो भन त ल, कस्तो माउथ पार्ट्स हो भन त ल। सिफोनिङ भनेको चाहिँ कस्तो होला भन त, कसैले फ्याट्टा भन्देऊ ल, केटाकेटी हो भन्देऊ। पहिला यसको इक्जाम्पल दिन्छु, बटरफ्लाई है, बटरफ्लाई, र मैले इक्जाम्पल दिन्छु मथ है। ल भन, यो बटरफ्लाई मथ भनेको चाहिँ ल भन त यिनीहरूमा सिफोनिङ हुन्छ नि, ल भन यो कस्तो हो? ल भन त, यो भनेको सिफोनिङ भनेको सुन है, सिफोनिङ भनेको नै सकिङ अप है, सकिङ अप लिक्विड फुड है, लिक्विड फुड फ्रम सबस्ट्राटम है, फ्रम सबस्ट्राटम, यसलाई तिमी भन्दो रहेछौ सिफोनिङ भन्दो रहेछौ है। Sucking of liquid from the substratum, यसलाई भन्दो रहेछ सिफोनिङ भन्दो रहेछ। ल अब आज यति नै गरौँ ल, आज यति नै गरौँ ल। र यो सुन न, अब तिमीले जाँचको लागि के गर भन्दा नि, अब तिमीले यतिखेर नि भाइ तिमीले पार लाउनु पर्ने हुन्छ, तर यसरी टक्क टक्क इक्जाम्पल पढिदिने क्या भाइ।
सर त्यो
फलानु माउथ पार्ट कसमा हुन्छ, फलानु माउथ पार्ट कसमा हुन्छ, फलानु आर्थ्रोपोडामा बढी। हेलो भयो
यस सर।
ल है, तेरो पार लगाइदियो है। ल अब आज यति नै गरौँ त,
हुन्छ सर।
हस् सर।
के अझै पढ्ने भए पढौँ?
पढाउ पढाउ।
पढौँ।
होइन, आजलाई भयो।
भयो भयो आजलाई।
आज धेरै पढ्यो भाइ, आज धेरै पढ्यो।
आज भयो सर, आज हजुर थाक्नु नि भयो।
थाक्न त म नानी सधैँ थाक्छु, के गर्नु, मलाई थाके पनि मास देख्यो भने चाहिँ मलाई जाँगर आउँछ क्या पढाउन। थाके पनि मास देख्यो भने चाहिँ मलाई जाँगर आइहाल्छ, मास देखिन भने चाहिँ अलिकति हुन त तिमीलाई मैले पढ्ने खालको छौ, लास्ट आवरमा आएको छौ, पढ्ने खालको मजाले।
लाइभ हेरेछन् कि सरहरूले?
के अरे भाइ?
लाइभमा छन् कि अरू?
ए हो र, अब लाइफ चाहिँ मलाई त थाहा छैन खान्छ, अब म त्यति टेक्निकल त्यति चलाउँदिनँ, जान्दिनँ पनि है।
फेसबुक।
अनि फेरि मलाई चाहिँ लाइभमा के हो, लाइभ के हो, नलाइभ मलाई थाहा छैन।
होइन, यो लाइभ भइरहेको थियो, लाइभमा नि हेरेँ
ल ल भयो,
सर धेरैले हजुर नेममा लिइसकेर पनि होला सायद।
ल ल भइगयो, ल भइगयो, ल ल ल ल ल बसौँ ल, अब आजलाई छोडिदिउँ ल। ल
सर।
हस् सर।
राम सर खै सर?